कसैको याद पनि मिस्ड कल जस्तो हुँदो रहेछ। एक्सेप्ट गरौँ भने छुटिसकेको हुन्छ, कट गरौँ भने त्यो गर्न मिल्दैन, तर पल पल आइरहन्छ। सुवेनाको याद पनि छुटेको मिस्ड कल जस्तो हुन्थ्यो मेरो लागि। आइरहने र मिठो काउकुती लगाएर गइहाल्ने। उसलाई सम्झेर छातीभित्र केही पग्लिएको महसुस हुन्थ्यो। प्रेम एकतर्फी भए पनि गाढा भइसकेको थियो। यसमा पनि त मजा थियो। कसैलाई लुकी लुकी प्रेम गर्नुमा पनि त मजा लुकेको हुँदो रहेछ। एकोहोरो माया गर्नुमा पनि आनन्द छुपेको हुँदो रहेछ। तैपनि मनले के मान्थ्यो र? कसैले उसँग टुच्च बोलिदियो भने पनि मनमा चुस्स हुन्थ्यो। कोहीसँग ऊ मुसुक्क हाँसी भने पनि शरीरमा भूकम्पको कम्पन छुटेको भान हुन्थ्यो। जिउ जलेर रातो हुन्थ्यो। यसरी म सुवेनाप्रति एकतर्फी प्रेममा डुब्दै थिएँ, हराउँदै थिएँ। भौतिक दुनियाँमा मात्र उपस्थित हुने सुवेना अब सपनामा पनि उपस्थित हुन थालेकी थिए। बाबाले मदिराको तालमै भए पनि भनेको कुरा याद त आइरहन्थ्यो। बुझिस्, मर्द भएर डराउने होइन, एकपटक मनको कुरा राखेर हेर्न। आफू भने केही बोल्न त परैको कुरो, सुवेनालाई परेबाट देखे पनि यता धड्कनले गर्दा मुटु छातीबाट बाहिर निस्कने रफ्तारले भाइब्रेट गरिरहेको हुन्थ्यो। निर सद्दामले मलाई कतिपटक त जा बोल भनेर पनि सुवेना भएतर्फ टाढैबाट ढकल्ने गर्थे। म भने पछि खिचुन्थेँ। मैले साहित्यिक किताबहरू पढ्दा प्राय प्रेम उपन्यास रोज्थेँ। पात्रहरूको प्रेम देखेर आफूलाई त्यसैमा कल्पना गर्थेँ। पहिले तिर्सनालाई नायिकाको पात्रमा रोज्ने म अहिले भने सुवेना देख्न थालेको थिएँ। नायिकामा हुने फुरफुर कपाल तर ममा मात्र सुवेनाप्रतिको आसक्त बढ्दै गएको थियो। सुवेनाको नजरमा म पर्छु या पर्दिनँ त्यो चाहिँ थाहा थिएन। एउटा बाना बुनेर सुवेनासँग बोल्ने निदोमा पुगेँ। घरबाट भट्किरहेको मन लिएर स्कुलका लागि निस्किएको थिएँ। उसले के गर्ले वा के भन्नेमै मन आत्तिरहेको थियो। कक्षामा पनि त्यसरी नै गुज्रिरहेँ। क्लासका प्रत्येक केही मिनेटमा मेरो टाउको दोस्रो बेन्चतर्फ मोडिन्थ्यो। बीचकी युवतीमा केही बेर अडिन्थ्यो। सुन्दर युवती, जसलाई हेर्दा मात्रैमा छुट्टै आनन्द पाउन सकिन्छ, जसलाई कल्पिँदा मात्रैमा एउटा छुट्टै लोक खडा हुन्छ। गोरो छालामा चम्किने कैलो कपालका केही केस्रा, प्राय प्रेम कथामा वर्णन गरिने हिरोइनका जस्ता ठुला ठुला आँखा, तन्किएर च्यातिएला झैँ देखिने पातलो ओठ, सुलुत्तको नाक, सर्लक्कको दुब्लो तथा अग्लो शरीरमा विशेष मोह जागेर आउँथ्यो। कहिलेकाहीँ उसले निधारमा लगाउने गाजलको टिकाले सुन्दरता चुलीमा पुर्याएको हुन्थ्यो, जसले मनको सन्तुलनमा खलबली मचाइदिन्थ्यो। साँझ स्कुलबाट फर्किने बेला बाटोमा भेटिएको मौकामा उसलाई भने, तिम्रा अक्षर राम्रा छन् रे। ल, कसले भनेको तिमीलाई? ऊ हाँसी। उसका मिलेका दाँत लहरै देखिए। त्यसले उसलाई अझ सुन्दर बनाएको थियो। तिम्रा औँलाले? उसका कलिला हाततिर हेर्दै बोल्छु। औँला हेरेर अक्षर चिन्न सकिन्छ र? ओठले प्र्याउँदै उसले भने। सकिँदो रहेछ, मैले भने। बरु मलाई केही दिनको लागि कम्प्युटरको नोट कापी दिन सक्छौ? एकछिन पनि नसोची झोलाबाट निकालेर एउटा कापी थमाइदिएँ। मलाई त्यस बखत आनन्दले भन्दा पनि हडबडाहटले बढी छोएको थियो। उसको कम्प्युटर नोट झोलामा बोकेर घर फर्किएँ। खोलेर हेर्दा उसका अक्षर भित्री मनदेखि नै छाम्न पुगेछु क्यार। साँच्चीकै उसका कलिला औँलाका प्रतिबिम्ब थिए तिनमा। अक्षर निकै राम्रा थिए, नरम हातका नरम औँलाले बुनेको नरम गलैँचा जस्ता। मैले कापी सार्नु त केवल बाना मात्र निस्कियो। त्यसै कापीमा एउटा प्रेमपत्र राखेर दिने सोच निस्कियो र लेखेँ, डियर स्ट्रेन्जर, अहिलेलाई स्ट्रेन्जर नै भनौँ क्यार। तिमी यो पत्र हेर्दा के सोचौले भन्ने नसोची नै मैले यो लेखिरहेको छु। यो पढेर तिमीभित्र के घट्ला भन्नेसम्मको ज्ञान पनि फिटिक्कै छैन मलाई। केवल यति जान्दछु, यो सब हुनुमा मेरो औँलाभन्दा मनको बढी भूमिका रह्यो।